अब यता खोलातिर चाहिँ यो खोलाको बालुवामा सुन खोज्नुपर्ने भयो हेर्नुहोस् है त। अब लगभग लगभग 10 ग्राम जति सुन भेटिन्छ कि यहाँ बालुवामा, हेरौँ है त गाइजहरू। ओए यहाँ त सुनै हो कि जस्तो लागेर यस्तो टल्किया छ त, हेर्नु त, हेर्नु है त, सुन जस्तै गरेर टल्किया छ त। यसलाई चाहिँ अब छान्न पर्ने भयो है। छानेर 10 ग्राम जति सुन निकाल्नु पर्ने भयो। यो लगभग लगभग 400 ग्राम जति छ। 400 ग्रामबाट 10 ग्राम सुन त कस्तो कस्तो ननिस्केला त है। यसो गरौँ, पहिला यसलाई चाहिँ यहाँनिर यसरी टक्क राखिदिउँ होइन, अनि पानी थिग्रिँदै थिग्रिँदै जान्छ नि त। अनि अलिकति यताको झन् अलिकति सुनै सुन जस्तो हेर्दाखेरि यी टल्किया छ नि त। अनि यसरी सर सर हाल्ने हो नि त यी। ओए मेरो साथी हेर्नु त, हेर्नु त सुन टल्किएको, ल हेर्नु त सुन टल्किएको। उइ उइ यी यहाँ तल तल सुन टल्किरहेको छ अलिअलि। यसरी पानी हाल्दै जाने हो। अनि बाँकी तल अलिकति कति जति रहन्छ त्यसलाई चाहिँ घर लगेर मजाले चाहिँ नि पकाएर, अनि सुनै भयो भने त भयो, भएन भने चाहिँ अलिकति यसो बेसार पनि हालेर पकाएपछि पहेँलो हुन्छ नि त, अनि सुन भइहाल्छ त। अनि त्यसैलाई चाहिँ बेच्नु पर्ला डाइसोमा लगेर, होइन ओछननमा। ए नभन्दै हेर्नु त, ए सुन टल्केको, ओहो सुन यस्तो महँगो भइरहेको बेलामा सुन त यहीँ खोलामा पाइँदो रहेछ त। कोरियनहरूलाई थाहै रहन्छ क्या यहाँ सुन पाउँछ भनेर। ल हेर मैले पो नयाँ पत्ता लगाइदिएँ त। अब अरूलाई भन्न चाहिँ हुँदैन, अब तपाईँहरूले चाहिँ देखिहाल्नुभयो होइन, तर यो ठाउँ त तपाईँहरूलाई थाहा छैन होला एड्रेस, तपाईँहरूलाई भन्दिनँ म, नत्र फेरि आएर यहाँ बेलुका बेलुका आएर यो सुन उत्खनन गरेर चोरेर लैजानु होला होइन। यो सुन छान्ने तरिका आइडिया चाहिँ फेरि मलाई भन्दा अरू कसैलाई थाहा छैन कि, त्यो त ठाउँ अनुसार, बालुवा अनुसार र खोलाको किनार अनुसार फरक फरक हुन्छ। हाम्रो यो खोलामा चाहिँ सुन छान्ने तरिका चाहिँ अब यो मलाई मात्र थाहा छ सेक्रेट तरिका, यस्तो गर्नुपर्छ कि। अब यो तपाईँले अब सिकिहाल्नुभयो भने सिकिहाल्नुभयो, नत्र कि आइडिया भएन भने चाहिँ कमेन्ट गर्नु होला, म तपाईँलाई एकदमै पर्सनल्ली होइन वान टु वान तपाईँलाई गाइड गरेर सुन छान्ने तरिकामा सिकाइदिन्छु है। यस्तो यस्तो पनि गर्नुपर्छ क्या बेला बेला। हेर्नु नि, हेर्नु त। अब लगभग लगभग यसलाई चाहिँ 90 सेकेन्ड जति यसरी राखिसकेपछि थिग्रिँदै जान्छ। अनि अहिले सुनको लायक हुन्छ क्या। अघि भनिहालेँ नि होइन, अलिकति बेसार पनि हालेर पकाएर अनि डाइसोमा लगेर बेच्ने हो कि ओसनमा। यो कुरा तपाईँले थाहा पाइहाल्नुभयो। ओए कस्तो आनन्दको रहेछ क्या। यहाँ त अलिकति 2-4 राउन्ड पुसअपै हान्नुपर्ने अवस्था आइसक्यो। ओए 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 मेरो माइक त यहाँ कटक कटक भनेको त बिग्रिन्छ क्या। ओए राइट बल गर भाइ, धेरै नगरौँ। आजले एक्सर्साइज पुगिसक्यो बिहानभरि लगभग लगभग 1 घन्टा 20 मिनट जति योगा गरियो। योगा प्राणायाम भजन कीर्तन गर्दाखेरि आजलाई पुग्यो। अब बेलुकातिर गर्नुपर्छ। धेरै एक्सर्साइज गर्नु पनि हुन्न कि, शरीरलाई आराम पनि चाहिन्छ। फेरि हेर्नु न दुब्लो शरीर दुब्लाको दुब्ला हुन्छ क्या। साथीहरूले भन्नुहुन्छ होइन केटा कहिल्यै पनि मोटाइनस् त हौ, किन हौ यसरी नमोटाएको, दुब्लो मात्र देख्छु त भनेर भन्नुहुन्छ। मेरो रहस्य चाहिँ यस्तो छ ल हेर्नुहोस्, मेरो नमोटाउनको रहस्य के छ त भन्दाखेरि चाहिँ नि योगा गर्ने होइन, अब अलिअलि जिम पनि गर्ने, अलिकति मसल बनाउनलाई। जिम त अलिकति कहिले अलिकति मात्र गर्छु मैले, त्यो धेरै गर्दिनँ। योगा चाहिँ मैले म्याक्सिमम् गर्छु। मेरो रहस्य चाहिँ त्यही हो, योगा अनि सात्विक भोजन, चिल्लोपिरो कम, एकदम शुद्ध शाकाहारी, भगवान्को प्रसादम खाने सात्विक भोजन। अनि बेलुका चाहिँ ढिलो भनेको 7:30 7:45, त्योभन्दा उता पछि चाहिँ खाना खान बन्द, फलफुल खाने होइन। अनि बिहान चाहिँ दबाएर खाने खाना चाहिँ, बिहानको जुन हाम्रो खाना हुन्छ 12 बजेको, त्यतिखेर चाहिँ त्योभन्दा पहिला 7:30 बजेको पनि खाना कति सकिन्छ नट्सहरू भिजाएको खाने। अनि 7 बजे चाहिँ के अरे दिउँसो 12 बजे चाहिँ एकदमै दबाएर खाना खाने। त्यही नै हो मेरो रहस्य हेर्नुहोस्। अनि मजाको आराम, 8 घन्टा चाहिँ मजाको निन्द्रा होइन, कम्तीमा पनि बेलुका 10:30देखि बिहान 6:30 बजीसम्म मजाले, त्यति 7.5-8 घन्टा जति चाहिँ मजाले सुत्ने होइन। अनि यति, अनि राति मोबाइल कम चलाउने, राति चाहिँ सुत्ने बेलामा हुन्छ नि, सुत्नुभन्दा कम्तीमा आधा घन्टा अगाडि चाहिँ मोबाइल चलाउन बन्द गर्ने, बरु किताबहरू पढ्ने यताउता होइन। त्यसले गर्दाखेरि निन्द्रा पनि मिठो पर्छ अनि आनन्द हुन्छ। ल हेर्नुहोस् है, त्यो हो। अनि बेला बेलामा अलिकति यसो चिया सिड्सहरू खाने होइन, अनि कहिले कहिले ग्रिन टी पनि यसो खासै अहिले चिया कफी त मैले अब खान छोडियो, खासै खान्न। कहिले कहिले ग्रिन टी चाहिँ त्यो एउटा छ, त्यो चाहिँ कहिले कहिले खान्छु। मेरो स्लिम बडीको रहस्य चाहिँ यही नै हो। ल है त, ल यसरी, ल यस्तो छ स्लिम बडी, यसरी टक्क घुँडा पनि छोइन्छ यसरी सर्लक्क। ओए यो मेरो क्यामेराको टाउकोमा के चाहिँ यहाँ आएर बस्यो है, हेलिकप्टर चरा। Thank you so much यार सबैलाई, मेरो भिडियोहरू मन पराइदिनु भएको छ, मेरो भिडियोहरू हेरिदिनु भएको छ, thank you so much.